नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले करेला र आलुको अर्को रेसिपी लिएर आएका छौँ र करेला र आलुलाई हामीले अलिकति भिन्दै तरिकामा पनि बनाएका छौँ र करेलासँग खानको लागि हामीले आज यहाँ पराठा पनि बनाएका छौँ। पराठासँग ग्रेभी भएको करेला र आलुको तरकारी आज हामीले सर्भ गर्न गइरहेका छौँ। आउनु साथीहरू, अब सुरु गरिहालौँ पराठासँग सर्भ गर्नका लागि ग्रेभी भएको आलु र करेलाको तरकारी बनाउनका लागि। साथीहरू, आज हामीले करेला र आलुको तरकारी बनाउन गइरहेको छौँ र यसको लागि मैले यहाँ आलु पनि काटिसकेको छु भने प्याज पनि काटिसकेको छु र टमाटरलाई पनि रेडी गरिसकेको छु र करेला पनि मैले यहाँ काटेर रेडी गरिसकेको छु। करेलालाई आज मैले लम्बाइमा काटेको छु भने मैले धेरै पातलो पनि नगरिकन ठिक्कैको यसरी काटेको छु। तपाईले गोलो आकारमा नि काट्न सक्नुहुन्छ भने तपाईलाई कुन आकार मनपर्छ त्यही अनुसार काट्न सक्नुहुन्छ। आज मैले करेलाको तितो नफालिकन बनाउन गइरहेको छु भने तपाईलाई तितो मन पर्दैन भने एउटा भाँडामा काटिसकेको करेलालाई राखेर 1 टिस्पुन नुन राख्नुहोस् र नुन सबै करेलामा लाग्ने गरेर मोलिदिनुहोस् र 10 मिनटको लागि करेलालाई छोपेर राखिदिनुहोस् र नुनले गर्दा 10 मिनटपछि करेलाबाट पानी निस्किन्छ र पानीसँगै करेलाको तितो पनि जान्छ। त्यसपछि करेलालाई एउटा भाँडामा निकालेर पकाउन सक्नुहुन्छ। पकाउनका लागि मैले भाँडा बसालिदिइसकेको छु र अब हामी तेल राख्नेछौँ। तेल मैले यहाँ 2 स्पुन राखेको छु। तेललाई तपाईले घटाउन पनि सक्नुहुन्छ। हाफ टी स्पुन मेथीको दाना पनि राखिदिनेछौँ। मेथीले अलिअलि कलर चेन्ज गरेपछि हामी प्याज राखिदिनेछौँ। प्याजले अलिअलि यसरी कलर चेन्ज गरिसकेपछि हामी यसमा करी पत्ता पनि थप्नेछौँ। प्याज थप्ने भन्दा पहिला नै करी पत्ता थप्दाखेरि अलिकति डढ्ने हुँदा हामीले प्याज थपिसकेपछि मात्रै करी पत्ता थप्नेछौँ। मैले धोएर राखिसकेको थिएँ। अब हामी यसरी राखिदिनेछौँ र यो डाँठलाई हामी फालिदिनेछौँ। हाफ टी स्पुन जति हामी कलौँजी पनि राखिदिनेछौँ। 4-5 सेकेन्ड जति हामी यसरी भुट्नेछौँ। दुईटा मिडियम साइजको आलु मैले यसरी काटेर राखेको थिएँ, यो राखिदिन्छु। हिटलाई हामी मिडियममा राख्नेछौँ र आलुलाई हामी 1 मिनट जति अलिअलि क्रिस्पिनेस आउने गरेर भुट्नेछौँ र बेला बेलामा यसरी चलाइराख्नु होला, नत्र प्याज डढ्न जान्छ। 1 मिनट जति आलुलाई हामीले यसरी भुटिसकेका छौँ र अब हामी करेला राखिदिनेछौँ। साथीहरू, आज मैले करेलालाई अलिकति यसरी मोटाइमा काटेको छु र अब हामी करेला राखिदिनेछौँ। नुन थपिदिनेछौँ। 1 टिस्पुन मैले नुन थपिदिएको छु। साथीहरू, नुन राखिसकेपछि करेलाबाट पानी निस्किन जान्छ र करेलाबाट निस्केको पानीलाई तरकारीमा नै भुटेर सुकाउनेछौँ। छोपेर पकाउँदा करेला नरम र मलिलो हुन जाने हुँदा हामीले यसरी नछोपिकन नै अलिकति क्रिस्पी राखेर पकाउनेछौँ। आलु र करेला लगभग 50% पाकिसकेको छ। तपाईले लिनुभएको करेला अलिकति साह्रो छ भने 1-2 मिनट धेरै पनि लाग्न सक्छ। अब हामी यसमा टमाटर थपिदिनेछौँ। टमाटरलाई मैले अलिकति मसिनोसँग काटेको छु र 3टा मिडियम साइजको लिएको छु। अब हामी थपिदिनेछौँ। हामीले अलिकति ग्रेभी भएको करेला बनाउन गइरहेका छौँ र अब हामी मरमसला पनि थप्नेछौँ आफ्नो स्वाद अनुसारको, अथवा मैले यसमा 1 टिस्पुन यसरी भरिएको खुर्सानीको धुलो राखिदिएको छु। 1 टिस्पुन जिरा पाउडर, धनियाँ पाउडर पनि, बेसार, हाफ टिस्पुन जति कालो नुन पनि। अब हामी सबै मरमसला यसरी मिक्स गरिदिएर हिटलाई हामी मिडियममा राखेर नै यसरी भुट्दै जानेछौँ। करेला तपाईलाई कतिको गलेको मनपर्छ त्यही अनुसारको हामीले पकाउनु पर्ने हुन्छ र अहिले हामीले थपेको मरमसला र टमाटर पनि गलेको र मरमसला पाकेको हुनुपर्छ। टमाटर पनि गलिसकेको छ र हामीले थपेको मसला पनि हामीले यसरी राम्रोसँग भुटिसकेका छौँ र आज हामीले बनाएको करेला र आलुको तरकारी रेडी भइसकेको छ। दुईटा हरियो खुर्सानी पनि राखिदिनेछौँ। यदि तपाईलाई अझै गलेको मनपर्छ भने 1-2 मिनट जति अझै मिडियम हिटमा पकाउन सक्नुहुन्छ। आज हामीले करेलालाई रोटीसँग सर्भ गर्न गइरहेको छौँ र हामीलाई अलिकति ग्रेभी चाहिने हुँदा हामी यसमा अब हाफ कप जति पानी थप्न गइरहेका छौँ र पानी मैले यहाँ तातो पानी नै थपेको छु। करेलाको तरकारी अलिअलि अमिलो भएको मिठो हुने हुँदा मैले यसमा अमचुर पाउडर थप्न गइरहेको छु। 1 टिस्पुन अमचुर पाउडर मैले यसरी राखिदिएको छु र माथिबाट हामी फ्रेस हरियो धनियाँ पनि यसरी छरिदिनेछौँ। स्किप पनि गर्न सक्नुहुन्छ।
करेला र आलुको तरकारीसँग खानको लागि मैले पराठा रेडी गरिसकेको छु। लाग्यो तपाईहरूलाई आज हामीले बनाएको करेला र आलुको तरकारीको यो रेसिपी? यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। यस्तै गरेर अरू भिडियो पनि लिएर आउने नै छु। तबसम्मको लागि thank you for watching. Bye bye.